नमस्ते भ्युवर्सहरू, म भुवन कोचमीको तर्फबाट अर्को नयाँ लर्न एन्ड ग्रोको सेसन लिएर तपाईँहरूको सामु आएको छु। कोचमीले हरेक हप्ता तपाईँहरूको लागि भनेर नयाँ स्किल अथवा नयाँ सिप लिएर आउने गरेको छ। कहिले हामी तपाईँलाई नयाँ एनएलपी टेक्निक सिकाउँछौँ, कहिले म्यानेजमेन्ट टुल सेयर गर्छौँ भने कहिले सेल्फ इम्प्रुभमेन्ट टुलहरू पनि तपाईँहरूसँग सेयर गरिरहेका हुन्छौँ। यदि तपाईँलाई यस्ता किसिमको लर्निङ्सहरूमा इन्ट्रेस्ट छ भने त्यो तलको सब्सक्राइब बटन थिच्न नबिर्सिनु होला। त्यो तलको सब्सक्राइब बटन पनि थिच्नुहोस् अनि त्यसको साइडको घन्टी पनि थिच्न नबिर्सिनु होला। आज म तपाईँहरूसँग विल पावरको बारेमा कुरा गर्दैछु। Will power किन घट्छ र कसरी बढाउने र कस्ता किसिमको चुनौतीहरूले तपाईँको इच्छा शक्तिलाई असर पार्न सक्छन्, आज यो विषयमा रहेर म तपाईँहरूसँग कुरा गर्नेछु। म अहिले नै तपाईँलाई के पनि भन्न चाहन्छु भने यो सेसन चाहिँ भेनेसा भ्यान एडवर्ड्सबाट इन्सपायर सेसन हो। यसमा भएका आइडियाजहरू मेरो होइनन्, होइन, कमसेकम सबै आइडियाजहरू चाहिँ मेरो अवश्य पनि होइन। Will power भनेको के हो? यो आँट, मानसिक शक्ति र एक किसिमको दृढ सङ्कल्पको मिक्सचर हो। र will power वा इच्छा शक्ति सिक्न पनि सकिन्छ र यसलाई अझ बलियो पनि बनाउन सकिन्छ। आज म तपाईँलाई केही will power सम्बन्धी मैले सिकेका कुराहरू चाहिँ सेयर गर्न चाहन्छु, जसले तपाईँको विल पावरलाई बढाउनलाई अलिकति भए पनि मद्दत गर्न सक्छ भन्ने चाहिँ मेरो आश छ। हामी सबैमा धेरै क्षमता हुन्छन्। हामी गाह्रो समस्याहरू समाधान गर्न सक्छौँ, ठुलो सपना देख्न सक्छौँ र धेरै किसिमका सम्भावनाहरूको कल्पना पनि गर्न सक्छौँ। तर हामी धेरैले विल पावरको मद्दतले हाम्रो दिमागलाई अझ बढी उपयोग गर्न सक्छौँ। जस्तै हामीमध्ये कतिपयले चाहिँ किताब पढेर नयाँ सिप सिक्नुको साटो सोसियल मिडियामा चाहिँ विल पावरको कमीले गर्दा सोसियल मिडियामा धेरै समय बिताइरहेका हुन्छौँ। कुनै नयाँ प्रोजेक्ट वा व्यवसाय सुरु गर्नुको साटो कतिजना चाहिँ तास खेलेर टाइम बिताइरहेका हुन्छन्। लेख लेख्नु अथवा नयाँ सिप सिक्नुको साटो ढिलोसम्म सुतेर हामी टाइम बिताइरहेका हुन्छौँ। यस्तो आखिर हामी किन गर्छौँ त? किनभने सक्सेस वा सफलता गाह्रो हुन्छ, सपना पुरा गर्नु चुनौतीपूर्ण पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। तर will power भयो भने हामी जे पनि गर्न सक्छौँ। उच्च इच्छा शक्ति भएको व्यक्तिहरू धेरै प्रोडक्टिभ पनि हुन सक्छन्, सफल पनि बढी हुन्छन्, उनीहरूको कार्यक्षमता पनि एभरेजभन्दा माथि नै हुन्छ। इच्छा शक्तिले तपाईँको स्वास्थ्य, खुसी र कार्यक्षमतामा पनि असर पारिरहेको हुन्छ। यसरी असर पारि नै रहन्छ भने यसको उपाय र सल्युसन के हो त? अब त्यतातिर लागौँ। सुरु गर्नुभन्दा अघि चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको ठुलो इच्छा शक्ति रिलेटेड चुनौती के हो? यो प्रश्न सुन्नासाथ तपाईँको दिमागमा के आउँछ? तपाईँ अझ बढी के गर्न चाहनुहुन्छ? तपाईँ के काम कम गर्न चाहनुहुन्छ? अथवा तपाईँलाई तपाईँको कुन चाहिँ बानीले दुःख दिइरहेको छ वा कस्तो व्यवहारहरू कम गर्न चाहनुहुन्छ? विल पावरको कुरा डिटेलमा गर्नु अघि यस्तो प्रश्नको उत्तर चाहिँ तपाईँको दिमागमा राखिराख्नु जरुरी छ। अब अर्को जरुरी कुरा भनेको आफूलाई चिन्नु पनि हो। आफ्नो बारेमा थाहा नपाई will power बढाउनु गाह्रो हुन्छ। मैले यहाँ अलिकति इमोसनल इन्टेलिजेन्सको पनि कुरा गरिरहेको छु। एउटा साइकोलोजिस्ट डाक्टर केली मैकगोनागल के भन्नुहुन्छ भने आफूलाई कन्ट्रोल गर्न तपाईँ कसरी असफल हुनुहुन्छ भनेर थाहा पाउनु जरुरी छ। तपाईँको असफलताको राज के हो त्यो पनि थाहा पाउनु जरुरी छ। तपाईँले आफ्नो ट्रिगर पोइन्टहरू, तपाईँको मानसिक अवरोधहरू र तपाईँको बानीहरूको बारेमा जान्नु पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। कतिपटक हामी अलार्म लगाएर सुत्छौँ अनि बिहान अलार्म बजेपछि एक्सर्साइज गर्नुको साटो त्यो स्नुज बटन थिचेर फेरि सुत्छौँ। मैले पनि यस्तो धेरै गरेको छु। कहिले फेरि अब त कहिले गुलियो खान्न भनिन्छ अनि एउटा चक्लेट केक देख्ने बित्तिकै त्यो कमिटमेन्ट सबै बिर्सिन्छ। बरु झन् एउटा केकको साटो दुईवटा केक खाइन्छ। यो पनि मैले धेरै गरेको छु। तपाईँले पनि यस्तो कामहरू धेरै गर्नुभएको छ होला। आफूलाई कन्ट्रोल गर्नु त्यति सजिलो छैन। साइकोलोजिस्टहरूले यस्तो बानीलाई एक्सप्लेन गर्न पनि ट्राई गरेका छन्। उनीहरूले यसलाई डनिङ क्रुगर इफेक्ट भन्छन्। यो थ्योरी अनुसार जब कुनै मान्छेलाई लाग्छ कि उसको will power एकदमै बलियो छ, उसको अगाडि कुनै टेम्पटेसन आयो भने ऊ झन् कमजोर हुने सम्भावना बढ्छ। धेरैजसो हामी आफ्नो विल पावरलाई अथवा इच्छा शक्तिलाई चाहिने भन्दा बढी बढाइ चढाइ सोच्छौँ। इक्जाम्पलको लागि न्यु इयर अगाडिको रेजोल्युसन। हामी धेरैलाई चाहिँ न्यु इयर अगाडि चाहिँ एक्सर्साइज सुरु गर्ने विचार आउँछ अनि आफ्नो विल पावरमा पनि एकदमै विश्वास हुन्छ।
अनि एक दुई दिन एक्सर्साइज गर्छौँ, त्यसपछि कुनै न कुनै टेम्पटेसन हाम्रो अगाडि आउँछ अनि त्यो बानीमा ब्रेक लाग्छ अनि हाम्रो will power पनि त्यति नै बेला सकिन्छ अनि हामी एक्सर्साइजको बारेमा कम्प्लिटली बिर्सिदिन्छौँ। यस्तो स्थितिमा आफूलाई प्रश्न गर्नु जरुरी हुन्छ, तपाईँलाई कुन बेलामा will power maintain गर्न गाह्रो हुन्छ अथवा कुन परिवेशमा तपाईँको विल पावरले हार मान्छ अथवा कस्तो काम गर्दाखेरि तपाईँको will power धेरै थाक्छ। यस्तो प्रश्नको उत्तरले तपाईँलाई आफ्नो बारेमा धेरै इन्साइट दिन्छ र यो इन्साइटको कारणले जब तपाईँको will power कमजोर भएको तपाईँलाई लाग्छ, तपाईँले कमसेकम केही त गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ हाम्रो will power burn out हुन्छ अथवा हाम्रो will power रित्तिन पनि सक्छ, धेरै प्रयोग गऱ्यो भने मसल्स जस्तै थाक्छ पनि। र हाम्रो will power चाहिँ हाम्रो दिमागको प्रिफ्रन्टल कोर्टेक्स भन्ने भागमा जेनेरेट हुन्छ। डाक्टर मैकगोनागल त अझ झन् के भन्नुहुन्छ भने हाम्रो दुईवटा दिमाग हुन्छ, एउटा रेप्टाइल ब्रेन जुन रमाइलो इन्टरटेनमेन्ट र सर्भाइभल मात्र सोध्छ र अर्को प्रिफ्रन्टल कोर्टेक्स जसले लजिक, लङ टर्म प्लानिङ र गोल्सहरूको बारेमा सोध्छ। र यो प्रिफ्रन्टल कोर्टेक्स चाहिँ हाम्रो विल पावरको भरमा सञ्चालन भइरहेको हुन्छ। तर हाम्रो रेप्टाइल ब्रेन चाहिँ धेरै कुराहरूको प्रलोभनमा आउँछ। त्यो फेसबुकको मेसेन्जरको नोटिफिकेसनको आवाज अथवा त्यो किचनमा राखेको चक्लेट केक हाम्रो रेप्टाइल ब्रेनलाई जहिले पनि लोभ्याइरहेको हुन्छ। हाम्रो रेप्टाइल ब्रेन प्रलोभनतिर लाग्छ भने प्रिफ्रन्टल कोर्टेक्स चाहिँ हामीलाई लगाम लगाउन कोसिस गर्छ। तर प्रिफ्रन्टल कोर्टेक्सले धेरै नै प्रतिरोध गरिसकेपछि त्यो दिमाग पनि थाकेर हिम्मत हार्ने सम्भावना बढी हुन्छ। त्यही भएर हामीले धेरैजसो दिनको अन्तिमतिर हाम्रो कमिटमेन्ट तोडिरहेका हुन्छौँ। हामीमा नाइ भन्ने एनर्जी नै बाँकी हुँदैन। दिनभरि त्यो सिगरेटलाई नाइ भन्दा भन्दा हाम्रो इच्छा शक्ति कन्ट्रोल गर्ने ब्रेन बेलुकासम्म थाकिसकेको हुन्छ। किन? किनभने तपाईँको प्रिफ्रन्टल कोर्टेक्सले दिनभरि नै तपाईँको रेप्टाइल ब्रेनसँग फाइट गरिरहेको हुन्छ, प्रतिरोध गरिरहेको हुन्छ। थाक्नु नेचुरल हो, हामीलाई थाहा पनि हुँदैन, तर हाम्रो will power दिनभर हाम्रो रेप्टाइल ब्रेनको टेम्पटेसन्सहरूसँग फाइट गर्छ। एउटा रिसर्चको अनुसार हामीले एक दिनमा खानाको बारेमा मात्र एभरेजमा 227वटा डिसिजन्सहरू लिन्छौँ। हाम्रो प्रिफ्रन्टल कोर्टेक्सले के केलाई नाइ भन्यो हामीलाई सबै थाहा पनि हुँदैन। अरू डिसिजन्स त कति कति हजारौँ पटक हाम्रो विल पावरले नाइ भन्छ र हरेक पटक हाम्रो प्रिफ्रन्टल कोर्टेक्समा दबाब पर्छ। अनि थाक्नु पनि त स्वाभाविक नै हो नि, होइन त? तपाईँले खानालाई नाइ भन्नु वा चुरोटलाई नाइ भन्नु वा सोसल मिडियालाई वा मिठाईलाई प्रिफ्रन्टल कोर्टेक्समा पर्ने असर एउटै नै हो। तपाईँले यसलाई कन्ट्रोल गर्ने पनि उपाय छ, जस्तै टेम्पटिङ खानेकुराहरू आफ्नो अगाडि नराख्नुहोस्। गुल्ले छोड्दै हुनुहुन्छ भने मिठाईको बट्टा घरमा नराख्नुहोस्। अनि इम्पोर्टेन्ट कुराहरू सबै तपाईँको will power high हुने समयमा सकाइदिनुहोस्। त्यही भएर तपाईँ एक्सर्साइज रेगुलरली गर्न चाहनुहुन्छ भने दिनको पहिलो हाफमा गरेको राम्रो। यसो गर्दाखेरि तपाईँले कन्सिस्टेन्टली गरिराख्ने सम्भावना बढ्छ। कसै कसैलाई एक्सर्साइज त्यति गाह्रो लाग्दैन, जुन बेला गर्दा पनि फरक पर्दैन। तर म पनि बिहान नै गर्ने गरेको छु, बेलुकातिर मेरो will power त्यति स्ट्रङ हुँदैन। अर्को कुरा चाहिँ तपाईँले आफ्नो विल पावरलाई पनि एनर्जाइज अथवा रिएनर्जाइज गर्न सक्नुहुन्छ। यसको पनि उपायहरू छन्। एउटा उपाय भनेको चाहिँ ध्यान गर्नु हो, अर्को प्रशस्त सुत्नु हो, अनि आफ्नो ब्रिदिङ टेक्निकमा पनि ध्यान दिनुहोस्। आउटडोर्समा टाइम स्पेन्ड गरेको पनि राम्रो होइन। जति आउटडोर्समा तपाईँले टाइम स्पेन्ड गर्नुहुन्छ, रिल्याक्स्ड एटमोस्फियरमा टाइम स्पेन्ड गर्नुहुन्छ, तपाईँको will power recharge हुने सम्भावना त्यतिकै बढ्छ। यस्ता एक्टिभिटीहरूले तपाईँको प्रिफ्रन्टल कोर्टेक्समा ब्लड फ्लो बढाउँछ र तपाईँको विल पावरलाई रिचार्ज गर्नलाई एकदमै मद्दत गर्छ। साइकोलोजिस्टहरू भन्छन् तपाईँको प्रिफ्रन्टल कोर्टेक्सले लिमिटमा पुग्नुभन्दा अगाडि नै गिभ अप गर्छ। तपाईँको लिमिट क्रस गरेपछि गिभ अप गर्ने होइन, लिमिटमा पुग्नुभन्दा धेरै अगाडि नै गिभ अप गर्छ। जब तपाईँलाई लाग्छ कि अब म पुरै थाकिसकेँ, अब म अगाडि बढ्न सक्दिनँ, त्यति बेला पनि तपाईँ अझ अलिकति भए पनि अगाडि बढ्न खास चाहिँ सक्नुहुन्छ। तपाईँको दिमागले तपाईँलाई प्रोटेक्ट गर्नको लागि गिभ अप गरेको हो। तपाईँ धेरै थाकेर ढल्नु होला भनेर तपाईँलाई प्रोटेक्सनको लागि अलि अगाडि नै गिभ अप गरिरहेको हुन्छ। तपाईँले उकालोमा साइक्लिङ गर्दाखेरि पनि त्यस्तै नै हो। अब सक्दिनँ जस्तो लाग्छ, तर चाह्यो भने अलिकति अझ बढी गर्न सक्नुहुन्छ। प्रोफेसनलहरूले त्यही नै गर्छन्, हरेक दिन अलिकति बढी अलिकति बढी गर्दै आफ्नो ब्रेन र फिजिकल मसल्सलाई तन्काउँछन्। तपाईँले पनि आफ्नो विल पावरलाई यसरी नै बिस्तारै बिस्तारै तन्काउन सक्नुहुन्छ, किनभने हाम्रो will power पनि यसरी नै फङ्सन गर्छ। तपाईँले यदि चुरोट छोड्न चाहनु भएको छ भने चुरोट बिना अर्को एक दिन बिताउन ट्राई गर्नुहोस्, हैन? केवल अर्को एक दिन, अनि त्यसपछि अर्को एक दिन, त्यसपछि अर्को एक दिन, बिस्तारै स्ट्रेच गर्दै जानुहोस्। अर्को समस्या भनेको आफूलाई रिवार्ड गर्नु पनि हो। यो गल्ती हामी धेरैले गर्छौँ। यो हप्ताभरि मैले चुरोट खाइनँ, अब एउटा त डिजर्भ गर्छु, अथवा मैले आज धेरै नै वर्कआउट गरेँ, अब टन्न दाल भात खान पाउनुपर्छ। हामी सोच्छौँ कि हामीले यति धेरै राम्रो काम गरेपछि आफूलाई अलिकति त रिवार्ड गर्न पाउनु पऱ्यो नि। यसको पनि सल्युसन छ। तपाईँ राम्रो वा असल मान्छे र तपाईँको गोल, यी दुईटा कुरा बेग्ला बेग्लै हुन् भनेर तपाईँले बुझ्नुपर्छ। यो रियलाइज गर्नुभयो भने त्यस्तो रिवार्ड गर्नुपर्ने जरुरत पनि महसुस नहोला। म असल भएर मलाई रिवार्ड चाहिन्छ भन्नुभन्दा म आफ्नो गोलसम्म पुगेँ, त्यही भएर म एकदमै केपेबल रहेछु भनेर सोच्नु राम्रो। म चाहेँ भने कति अचिभ गर्न सक्दो रहेछु भनेर सोच्नु अझ राम्रो। तपाईँले धेरै वर्कआउट गर्नुभयो भने तपाईँले धेरै खाना खानु पाउनुपर्छ भन्ने होइन। तपाईँले तपाईँको पार्टनरलाई किचनमा हेल्प गर्नुभयो भने अब तपाईँले दिनभर टिभी हेरेर बस्न पाउनुपर्छ भन्ने पनि होइन। यी कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नु पर्यो। अर्को समस्या भनेको हाम्रो ह्या भन्ने बानी। तपाईँले सिगरेट छोड्न खोज्दै हुनुहुन्छ, तपाईँले एक हप्तासम्म चुरोट खानु भएन, तर हप्ताको लास्टमा गएर एउटा चुरोट खानुभयो, अनि त्यसपछि ह्या खाइ त हालेँ, अब एउटा खाएपछि अर्को किन नखाउँ भनेर फेरि अर्को खान थाल्नुहुन्छ। तपाईँ सिगरेटको इक्जाम्पल भयो, केकमा पनि त्यस्तै हुनसक्छ। तपाईँले एक हप्तासम्म, तपाईँले 2 हप्तासम्म केक नखाइकन बसिरहनु भएको छ। एन्डमा गएर तपाईँले एउटा चक्लेट केक खानुभयो, त्यसपछि ह्या मैले त खाइ त हालेँ, अब सबै सक्यो, अब बरु झन् खान्छु, खाएपछि टन्नै खाउनु त। अथवा सोसियल मिडियामा पनि त्यस्तै हुनसक्छ, रक्सीमा पनि त्यस्तै हुनसक्छ। यसको सल्युसन के त? यसको सल्युसन भनेको कम्प्यासन हो र फर्गिभनेस। आफूले आफूमा अलिकति माया देखाउनु पर्यो, आफूलाई माफ गर्न सिक्नु पर्यो। तपाईँले जति आफूलाई माफ गर्न सक्नुभयो त्यति नै चाँडै तपाईँ फेरि ट्राई गर्न चाहनुहुन्छ अथवा ट्राई गर्न सक्नुहुन्छ, हैन? जो चाहिँ पश्चाताप अथवा तपाईँको गिल्टमा अल्झेर बस्छन् उनीहरू झन् नराम्रो साइकलमा फस्दै जान्छन्, झन् उनीहरू फेरि ट्राई गर्न हिचकिचाउँछन्। हो, तपाईँले ट्राई गर्नुभयो, हप्ताको एन्डमा तपाईँले एउटा चुरोट खानुभयो, त्यही पनि तपाईँले माफ गर्नुहोस् आफूलाई, यो हुन्छ कहिलेकाहीँ भनेर you go on, हैन? फेरि अर्को, फेरि अर्को ह्या भनेर छोड्ने बानी चाहिँ नगर्नुहोस्। यो चाहिँ ठुलो ट्र्याप हो, हैन? आफूलाई माफ गर्नुहोस् र फेरि ट्राई गर्नुहोस्। अर्को टिप भनेको चाहिँ म गर्दिनँ नभन्नुहोस्। तपाईँले पर्पल एलिफेन्टको थ्योरीको बारेमा त सुन्नुभएकै होला। यदि कसैले तपाईँलाई पर्पल एलिफेन्टको बारेमा चाहिँ नसोच्नुहोस् है भन्यो भने तपाईँको दिमागमा पर्पल एलिफेन्ट नै आउँछ। म अब कहिले पनि चुरोट खाँदिनँ भन्नुभयो भने तपाईँले सायद चुरोटको बारेमा अझ बढी सोच्नुहुन्छ। साइकोलोजिस्टहरूको अनुसार यदि तपाईँले आफूलाई प्रेसर दिनु भएन भने वा आफूलाई यो बन्देजबाट मुक्त गर्नुभयो भने तपाईँको सक्सेस अझ सजिलो हुन्छ। तपाईँले आफूलाई प्रेसर दिनुको साटो आफ्नो एक्सन्समा ध्यान दिनुहोस्। यसो गर्दाखेरि सक्सेसफुल हुन अझ सजिलो हुन्छ। आफ्नो सोच अथवा इच्छालाई जबरजस्ती दबाब दिएर सप्रेस गर्नुभयो भने पछि कतै न कतैबाट आएर त्यसले तपाईँलाई झस्क्याउनेछ। सफलता पश्चाताप वा लाजको मद्दतले पाइँदैन, बरु आफूलाई माफ गर्न सक्यो भने र आफूलाई माया गर्न सक्यो भने आफूलाई अझ कन्ट्रोल गर्न सजिलो हुन्छ। हामी लगभग यो सेसनको अन्त्यमा छौँ। तपाईँ अहिले जे हुनुहुन्छ गजब हुनुहुन्छ, तर तपाईँ कसरी आफ्नो विल पावरलाई अझ इफेक्टिभ बनाएर आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ त? यो बारेमा सोच्नु एकदमै राम्रो हुन्छ होला। आफ्नो कुन बानी वा व्यवहार परिवर्तन गर्न चाहनुहुन्छ, कुन सानो स्टेप अहिले लिन सक्नुहुन्छ र अब के गर्नुहुन्छ त यो सेसनपछि अथवा यो नलेज पाएर? हामी कोचमीले धेरै अरू ट्रेनिङ्सहरू पनि अफर गरिरहेका हुन्छौँ। हामीसँग धेरै एनएलपी रिलेटेड प्रोग्राम्सहरू पनि छन्। यदि तपाईँलाई कुनै ट्रेनिङ्समा इन्ट्रेस्ट छ भने तपाईँले हामीलाई info@coachmenepalमा इमेल गर्न सक्नुहुन्छ। आजको यो लर्न एन्ड ग्रो सेसन यति नै। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि हामी अझ धेरै र अझ राम्रो प्रोग्राम्सहरू लिएर तपाईँहरूको सामु आउनेछौँ। त्यतिन्जेलका लागि शुभरात्रि र फेरि भेटौँला। नमस्ते।